अनि त्यो गिबिना मगर भन्नेलाई कस्तो अर्काको झडामा चासो हो। मुद्दा हाल्न जा तँ चाहिँ झ्याक्ने। समाजसेवा गरेको छेस् भने त्यहीँ बस्न त। एउटा म्युजिक फिल्डमा र एउटा पब्लिक फिगर।
आँखा भएर पनि आँखा नदेख्नेहरू मलाई चाहिएको पनि छैन। शिक्षित पढे लेखेको मान्छेहरूसँग मेरो लेभल मिल्छ क्या, बुझ्नुभयो नि।
एकैछिन यो भिडियो हेरौँ है गाइस।
म चाहिँ के भन्छु भने दुनियाँ सोच्नेलाई टेन्सन छैन, दुनियाँ खाते खातिनी आएर चाहिँ नभोकी बस्छ हो भनेको रिस उठ्छ भने।
कुन मजा आयो।
अब उसको बुढीले म पीडित भएँ, म म्यानुपुलेट भयो, मेरो लोग्नेले दुःख दियो भनेर भन्न आएको भए पो, लाइफमा गुहार मागे भए पो ओहो एउटा चेली पीडामा छ हामी बोलाउँ भनेर भन्नु। उसको पेसा होला नि, चर्चामा आउनु परेन। टिकटकमा नचली आलु भिडियो नचलिकन, लाइभ होस्ट नचलिकन कसले खुलित गिफ्टहरू फाल्छ त? अनि चल्छ त। उनीहरूको दुईजनाको केमिस्ट्री कन्ट्रोभर्सी सोसल मिडियामा मिल्यो भने त उनीहरूले काम गर्छ, लाइभमा आउँछ, मजाले गर्छ। अरूलाई के जोलस भएको करोडौँ लाखौँ कमायो भनेर कि खाना नपायो भनेर। तँहरू माग्न बस्दा एउटा रोज आउँदैन होला, उसको आयो त ऊ चल्यो होइन। आज पाकिस्तानी चेली नेपाल आएर घुम्यो होइन, केही न केही अब राम्रो पनि होला नि उसको। उसको स्वास्नीले स्वीकारेको थिएन भने लाइभ बस्छ त। चाक पोल्या छ यार दुनियाँलाई, फेरि फेरि एबिसिडी थर्ड क्लासको मान्छेहरूलाई। अनि त्यो गिबिना मगर भन्नेलाई कस्तो अर्काको झडामा चासो हो। मुद्दा हाल्न जा तँ चाहिँ झ्याक्ने। समाजसेवा गरेको छेस् भने त्यहीँ बस्न त। एउटा म्युजिक फिल्डमा र एउटा पब्लिक फिगर भएपछि एक दुईजनासँग नाम जोडिनु स्वाभाविक हो, त्यही पनि लाइभमा हो। उसले भित्राको छैन, केही छैन। एउटा सोसल मिडिया कसरी चल्ने उनीहरूले आफ्नो सोच होला नि होइन, उनीहरू पनि त चल्नु पर्ला नि अगाडि बढेर। अब कसरी चल्ने होइन, दुईजना गेम खेलेर उनीहरूको आफ्नो पनि हुन्छ क्या एउटा होस्टर चल्नको लागि। अब दुनियाँलाई उसको घरको स्वास्नी पीडा पऱ्यो भनेर आएको छैन, अरूलाई जोल्यास कमाएको खाएको डाँड होला क्या यो। कस्तो यो मान्छेहरू अर्काको प्रगति त देख्नै नहुने। खोइ उसको परिवार भनेको छैन, केटीको माइती होला, केटीको आफन्त होला, केटीको दाजुभाइ होला, यदि पीडितै भयो भने लाग्छ नि त। न्यायाधीश बन्न आएछ खाते खातिनीहरू, कन्टेन्ट चाहिएको एक खातेहरूलाई चाहिँ चाहियो हो कन्टेन्ट, खाते खातिनीहरूलाई, अरूलाई चाहिएको होइन क्या कन्टेन्ट भने है। अति गर्छ, अति गर, अत्याचार नगर कि तँहरू धेरै नै हो भनेको चाहिने कुरामा छैन। अर्काले जे गर्छ गरोस् त, नाङ्गै हिँडेको छैन होला, कसैलाई रेप गरेको छैन होला, भोलि उसको स्वास्नी पीडित रहेछ भने आउनुपर्छ, अदालतमा जाने हो। टिकटकमा आएर न्याय पाउँदैन, मुद्दा हाल्ने लड्ने होइन। होइन भने यदि पीडित हो भने आवाज उठाउनु भनेर आह्वान गर्ने। एकजना बोल्या देख्दैन, दुई चारजना लाइभ होस्टरहरू पुरा भुकिरहेछ ताइन तैमा अर्काको पर्सनल लाइफमा आएर। पिर चाहिँ कसलाई हुनुपर्ने, उसको स्वास्नीलाई हुने कि दुनियाँ अरू सेकेन्ड पर्सनलाई हुने भने नबुझेको कुरा यार दिमाग खान्छ कि। जहिले हेऱ्यो सोसियल मिडियामा त्यस्तै नेपालीहरू काम नपाएको खाते खातिनेहरू है। यो अब को कोले कराउनु भएको छ रबिन दाईलाई, मैले सबैलाई भने होइन, मैले जसलाई भन्नुपर्ने थियो भनिरहेको छु, धेरै नभुकी बस है।
आँखा भएर पनि आँखा नदेख्नेहरू मलाई चाहिएको पनि छैन है। एउटा मान इज्जत सम्मानले पाएको जति पनि छ नि त्यति नै मलाई काफी छ कुरा गर्नको लागि। यो आँखा भएर पनि नदेख्नेहरू, सत्यलाई पचाउन नसक्नेहरू मेरो लाइफमा आएर मलाई ठुलो ठुलो हेरेर बस्नुपर्छ भन्ने छैन। गेट लस्ट गयो हुन्छ। शिक्षित पढे लेखेको मान्छेहरूसँग मेरो लेभल मिल्छ क्या, बुझ्नुभयो नि। शिक्षित पढे लेखेको जसले चाहिँ एउटा छोरी मान्छेको पीडा अर्को छोरी मान्छेले बुझ्छ होइन, त्यस्तो मान्छेहरूसँग मात्रै मेरो लेभल मिल्छ। त्यही भएर यो पढे नलेखेका होइन, अनि त्यस पछाडि आँखा भएर पनि नदेख्ने, छोरी मान्छेलाई जहिले तलपट्टि राख्ने, अनि त्यस पछाडि आफ्नो रमाइलोको लागि अर्काको घरबार भाड्ने, यस्ता यो लेभल नमिल्ने मान्छेहरू चाहिँ गयो हुन्छ। हेर्नु, म चाहिँ कसैको शत्रु बन्न चाहन्न है, म चाहिँ कसैको शत्रु बन्न चाहन्न। तर अब कसैलाई मेरो शत्रु बन्ने रहर छ भने एकदम दिल खोलेर स्वागत छ। म त त्यही हो, मलाई म चाहिँ पहिल्यैदेखि म कसैको शत्रु मलाई त बन्नै मन लाग्दैन क्या, भन्नाले यो हुँदैन। तर अब कसैलाई जानी जानी मेरै शत्रु बन्ने रहर छ भने त म के गरौँ त होइन, के गर्न सकिन्छ, सकिँदैन नि। एउटै कुरा गरेर भ्युर बटुल्न खोजेको र सपना अधिकारी क्वेसनै त्यस्तै आउँछ त म के गरौँ सपना सिस है। अब क्वेसन आएपछि एन्सर दिनु पर्यो। अब तपाईँहरूले पनि त्यस्तै खालको कमेन्ट गर्नुहुन्छ, अब टपिक्समा कुरा नगरौँ भने अब तपाईँहरू आफै सोध्नुहुन्छ, अनि गरौँ के गरौँ त नि। अब सोधे पछाडि त सोधेको एन्सर त दिनु पर्यो नि त नि फेरि, हो कि होइन भन्नु त। अब कि त भने तपाईँहरूले मलाई आरोप लाउन छोड्न पर्यो नबोल्नको लागि, अब आरोप लगाइसकेपछि त बोल्न पर्यो नि त फेरि, हो कि होइन? किनभने अब तपाईँले आरोप लाउनु छोड्न पर्यो, त्यो विषयमा सोध्न छोड्नु पर्यो, होइन भने अब म त बोल्छु। You are right sis, thank you so much, thank you so much Dailekji, thank you brother. होइन, बोल्नुपर्छ नि होइन, फिलिङ्स हराओस् न, अर्काको बुढासँग बिहा गरौँ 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 टाइपको त्यो फिल आएको छ भने पनि स्वाहा होस् क्या, ओइ गिबिना मगर छ है, अर्काको बुढालाई डोरो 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 टाङ्नु हुँदैन है, फेरि बोली पो हाल्छ भन्ने खालको त्यो होस् न मान्छेलाई होइन। बोल्न त पऱ्यो के अरे, डोरो चाहिँ डाल्नु हुँदैन है, टिकटकमा कोही नबोले पनि गिबिना चाहिँ बोल्छ है फेरि भन्ने त होस् न। गुड दिदी दा। के खानुभएको सिस? के होला यसको नाम भन्नु त? ब्ल्याक हन्ड्रेड ब्रदर। मैले नि त्यही चाहेको ब्रदर है, तपाईँले जे सोच्नुभयो नि मैले नि त्यही चाहेको, बुझ्नुभयो? आफ्नो आफ्नो घरकैलाई प्राथमिकतामा राख्नुपर्छ। अब अलिकति अलिकति लेभल क्रस भएको थियो, अब फेरि फर्केर फेरि झकझगाइदिएको, घरमा छ है छ है छ है भनेर झकझगाइदिएको। छोरी मान्छेले कति कुराहरू सहनुपर्छ क्या, घरको श्रीमतीले कति कुराहरू सहनुपर्छ। पढे लेखेको त छँदैछ, तर आत्मनिर्भर भएन भने श्रीमानले जति गल्ती गरे पनि हस् हस् भनेर स्वीकार्नुपर्ने। अनि त्यो कुराहरूलाई हुन्छ नि मनमा राख्दा राख्दा मनमा राख्दा राख्दा कतिखेर के हुन्छ थाहा नै हुँदैन। अनि त्यो त्याग आफ्नो जीवनसाथीलाई थाहा हुँदैन कि कति कुराहरू हुन्छ है। यदि श्रीमती आत्मनिर्भर छैन भने श्रीमानले ल्याएर दिने, श्रीमानको उयो आउने भयो भने श्रीमानले जति नै गल्ती गरे पनि झुकेर बस्नुपर्ने हुन्छ क्या। त्यस्तो परिस्थितिहरू छन् कहीँ कतै। अब बोलाउँ त घरबार भाँडिने डर, अब नबोलाउँ त मनभित्र उकुस मुकुस भएर अब आफै डिप्रेसनको कतिखेर शिकार भइन्छ थाहा हुँदैन। अब फेरि आफू आत्मनिर्भर छैन, आत्मनिर्भर नभएपछि त्यही श्रीमानको आशमा बस्नु पर्यो। अब त्यो श्रीमानको आशमा बस्नलाई उसले जति गल्ती गरे पनि सहेर बस्नु पर्यो। विडम्बना, नारीको पीडा कसैले बुझ्दैन यस्तो कुराहरू, जसलाई परेको छ उसले मात्रै बुझ्छ हैन। बोल्न चाहेर पनि बोल्न नसकेको अवस्था हुन्छ कतिपय ठाउँमा। बोलाउँ पीडा नबोलाउँ पीडा हैन, दुवै जे गरे नि पीडा के, बोलाउँ पीडा नबोलाउँ पीडा। तमस्यु ब्रदर, तमस्यु गर गर पुलिस केस गर्ने हो कि के गर्ने हो गर जाऊ, परेको खण्डमा म तयार छु। ल जाऊ, मलाई यहाँ आएर घुर्की नदेखाऊ, गर गर के के गर्ने हो गर।